यो बाइकले म कालो मान्छेलाई पनि झन् कालो बनाएर छ। हुन त यो बाइक पनि कालै छ, म पनि कालै छु, मेरो कपडाहरू पनि कालो छ, मेरो ब्याग पनि कालो छ, तर यो मेरो ब्याग होइन होइन। यो चाहिँ खासमा त्यो दाइलाई लिन भनेर गएको थियो बाइक, अनि दाइलाई लिएर नआएको चाहिँ मकै छरिरहेको थियो लोत होइन। आज नि मकै छरिरहेको छ, 2 दिन भयो त्यसले बाइक सिक्न नै पाएको छैन, अनि त्यस पछाडि हिँड्न नै पाएको छैन यताउति। माथि यहाँबाट त देखिँदैन होइन, उत्यो माथिको डाँडामा मस्त गोरु जोत्दैछ होइन। मलाई पनि बोलाउँछ, म त्यहाँ जाने कुरो आएन, किनभने म अब यहाँ चाहिँ मैले एउटा दुःखको कुरा सुनेँ। त्यो अस्ति मैले भनेको थिएँ नि पेटमा मासु कि के पलाएको भनेर बिरामी हुनुहुन्छ भन्ने अङ्कल चाहिँ बित्नु भएछ होइन। सो स्याड। अब केटी भएपछि यस्तो नकल हुन्छ गाइस, हेर्नु ल, कपाल पनि यहाँबाट यस्तो यस्तो झारेको छ, यस्तो पनि छ, सिउँदो जस्तो पनि छ, यतातिर पनि झारेको छ, बाइकमा बसेको छ, चलाउन आउने होइन होइन,
तर चलाउन आउनुपर्छ बाइकमा बस्नलाई।
केही छैन होइन, बबाल हो। अब चाहिँ हामी बहिनीको अगाडि चाहिँ मेरो धेरै बिल्ला भयो होइन, त्यो तेल पास नभएको कारणले गर्दा चाहिँ राम्रोसँग स्टार्टै भएन कि, 15-20 चोटि किक हाने होला, स्टार्ट भएन। उसले चाहिँ मलाई धोबी त्यति बेला 1-2 चड्कन पनि हान्यो होला, छिटो जाउँ छिटो जाउँ भनेर। सो हामी जाँदैछौँ, अनि जाँदा जाँदै बाटोमा चाहिँ हामीले यो आलुपाखरा भेटिरहेछौँ होइन। हाम्रो आज बित्नु भएको ठुलबुबा भनौँ न होइन, ठुलबुबाको आत्माले चाहिँ शान्ति पाओस् होइन, त्यही हो, ठुलबुबाको आत्माले शान्ति पाओस्, केही नै छ र मरेर लानु। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, म पनि फाइन छु। हल्का प्रब्लम आइरह होइन। म चाहिँ भर्खरै यता तल बाइक लिन गएको हो। बाइक तल यस्तो हो, मैले दाइलाई बाइक पठाएको थिएँ अनि हल्का बिग्रेको रहेछ, अनि सो मैले चाहिँ बनाएर बाइक ल्याउँदैछु। अलिक थोत्रो बाइक भएर होला कि त्यो पिकअपै नदिने भइरहेछ होइन। सो म चाहिँ एकछिन अब बाइकलाई रेस्ट गराएर एकछिन बाइक मस्त रेस्ट हुन्छ होइन, अनि त्यस पछाडि पिकअप दिने भएपछि चाहिँ त्यो हिट कम भएपछि चाहिँ लिएर जान्छु होइन। गाह्रो छ गाइस, गाह्रो छ। मलाई चाहिँ अलिक चोर जस्तो पनि देखिरहेछ होला है, त्यो मतलब यहाँ तराई जस्तो ठाउँ छ बेसी, अनि गर्मी पनि झन् यो बाइकले लास्टै धोका दिएर चाहिँ झन् गाह्रो भइरहेछ। सो केही छैन गाइस, अब म एकछिन रेस्ट गर्छु। मैले सोचेँ अब के होइन, अब भ्लग त दिनु पऱ्यो नि त होइन, के गर्ने त अब कामले बिजी बिजी भए पनि त आफ्नो सब्सक्राइबरहरूलाई आफ्नोहरूलाई त दिनु पऱ्यो होइन। त्यही सोचेर चाहिँ मैले अब यही हो, अब जे जस्तो आफ्नो चलिरहेको छ त्यस्तै दिइरहेको छु होइन। सो गाइज चित्त बुझाउनु होला। अब चाहिँ म एकछिन बाइक हिट कम भएपछि चाहिँ माथि जान्छु होइन, अनि मेरो गाउँ पुगेपछि चाहिँ म फेरि नै आउँछु। मेरो गाउँ चाहिँ माथि हो, यहाँबाट बाइकमा पनि 20-25 मिनट लाग्छ, तर यो बाइकले धोका दिन्छ नि त। सो गाइज त्यही हो, इन्जोय गर्नु होला होइन। के नै छ र मर लानु, चुनाव कतिको लागेको छ कुनी। मलाई चाहिँ यो बाइकले चाहिँ लास्टै धोका दियो गाइज होइन, लास्टै धोका दिइरहेछ। भर्खरै मैले अब त्यहाँ एकछिन रेस्ट गराएर चाहिँ त्यहाँबाट म हिँडेको होइन, अलिकति लगभग 5 मिनट जति हिँडेँ होला म, 5 मिनट हिँडेँ, 2 मिनट बाइकमा हिँडेँ, 2 मिनट हिँड्ने बित्तिकै चाहिँ यो फेरि थन्क्यो होइन, पिकअपै दिएन। हुन त मैले धेरै बेला यसलाई रेस्ट पनि गराएको थिएन, थोत्रो पनि छ, लास्टै हरामी छ होइन। सो यसको प्रब्लम चाहिँ म तपाईँहरूलाई देखाउँछु, यसको प्रब्लम के हो भनेर। यसको प्रब्लम चाहिँ के हो भने होइन, यी अस्ति भर्खर बनाएर लिएर आएको होइन, तर यहाँबाट चाहिँ यहाँनिर चाहिँ यसको यो हुन्छ नि, यो के लिक भने मोबिल लिक भइरहेको रहेछ। मोबिल लिक भएपछि साइलेन्सरमा चुहिएर चाहिँ एकदम तातेर यस्तो भएको रहेछ होइन। धुवाँ पनि उडिरहेको छ, धुवाँ पनि उडिरहेछ यार, कहिलेकाहीँ त बल्ला जस्तो हुन्छ होइन। सो त्यही हो, म चाहिँ अब यहाँ पछाडि चाहिँ हाम्रो पिच सकिन्छ, मेरो गाउँ चाहिँ यहाँ माथि उयो डाँडानेर हो। म चाहिँ यस्तो घुमेर जानुपर्छ होइन। ऊ तलदेखि आएको बाइक बिग्रेर बल्ल बल्ल हल्का बनाएर सब म चाहिँ एकछिन यहाँ रेस्ट गरेर जान्छु गाइज। बाइकले चाहिँ मलाई डेन्जर दुःख दिइरहेछ गाइज होइन। यो बाइकले म कालो मान्छेलाई पनि झन् कालो बनाइरहेछ। हुन त यो बाइक पनि कालै छ, म पनि कालै छु, मेरो कपडाहरू पनि कालो छ, मेरो ब्याग पनि कालो छ, तर यो मेरो ब्याग होइन होइन। यो चाहिँ खासमा त्यो दाइलाई लिन भनेर गएको थियो बाइक, अनि दाइलाई लिएर नआइकन आयो। ब्याग चाहिँ घरमा सही सलामत पुऱ्याउनु पर्ने, तर घर कति फेर पुग्ने भन्ने पनि थाहा छैन। यो बाइक यहाँ आएर थन्किरहेछ होइन। अब यत्रो उकालो कट्नुपर्ने यार, यो बिग्रियो भने त डेन्जर दुःख पाइन्छ हिँडेर जानलाई होइन। सो केही छैन, म एकछिन रेस्ट गर्छु। यसको प्रब्लम के हो त्यो प्रब्लम पनि त हेर्नु पऱ्यो नि त। यसको प्रब्लम भनेको हिट हुनु हो, न त मोबिल सक्यो हो कि न त के हो होइन, केही थाहा छैन। अब टेन्सनमाथि टेन्सन भइरहेछ। यहाँ माथि वर्कसप पनि छ, सकेसम्म चाहिँ म वर्कसप जाने कोसिस गर्छु, गयो भने गएन भने घर जान्छु होइन। घर गएर मस्त थन्काइदिन्छु, के गर्ने गाह्रो भइरहेछ गाइज। से गर्नुहोस् गाइज, यस्तो थोत्रो बाइक लिएर चाहिँ नहिँड्नु है, खत्तम हुँदो रहेछ यार। थेट 20 ठाउँमा रोक्नु परिसक्यो, आधी घन्टाको बाटो छ, 20 ठाउँमा रोक्नु परिसक्यो, दुःख पाएर चाहिँ गाइज। सब म फेरि चेक गर्छु होइन, भयो भने लिएर जान्छु। म चाहिँ अहिले घरमा हो गाइज होइन, बल्ल तल्ल बल्ल तल्ल घर आइयो होइन। त्यो पनि कसरी भने म त्यहाँभन्दा अलिक माथि आएँ, अनि आए पछाडि चाहिँ त्यहाँ के भयो भने बाइक रोक्यो। अनि हिजो पनि मेरो त्यहाँनिर 1 घन्टा जति बाइक रोक्यो, किनभने तेल पास भएको थिएन।
अलिक थोत्रो ट्याङ्की छ नि त यो, अनि तेल सकिन लागेपछि लेदोले गर्दाखेरि चाहिँ तेल पास नहुने रहेछ। अनि मैले दाइलाई चाहिँ फोन गरेर तेल लिएर आएछु, तेल हाल्छु भनेर। दाइले चाहिँ 2 लिटर तेल लिएर आएछ होइन। अनि तल उयो तल ठाउँबाट चाहिँ 2 लिटर तेल हालेर म चाहिँ घर आएँ। दाइ चाहिँ त्यतातिर डुलिरहेछ होइन, दाइलाई चाहिँ चुनाव लागिरहेछ। सो म चाहिँ भर्खर घरमा आएर खानासाना खाएँ। बाइक यहाँ छ, अब चाहिँ चल्छ होला। अनि मैले बाइक बनाउने ठाउँमा कुरा गरेको, भरे आउनु, भरे म ट्याङ्कीहरू सफा गरिदिन्छु, मोबिलहरू हालिदिन्छु भनेको छ। सो म अहिले टाइम भयो भने दिउँसोतिर त्यता पनि जान्छु। सो अब म चाहिँ यता तलतिर यसो के छ माहौल बुझ्न जाँदैछु होइन। बवाल भइरहेको छ, धन्न आइयो घर चाहिँ। मैले सोचिरहेको थिएँ त्यहीँ बस्नुपर्छ भनेर। पेट्रोल सकेर पनि त त्यस्तो भएको रहेछ खासमा, त्यो लाइक लेदोले गर्दाखेरि होइन। केही छैन, बनिहाल्छ नि होइन, के छ र बनाए नबन्ने के नै छ र होइन, बनाउनु पर्छ नि त। म चाहिँ अहिले अघि मेरो बाइक बिग्रेर बसेको ठाउँनेर छु होइन। ठ्याक्कै यहीँ अगाडि चाहिँ मेरो बाइक बिग्रेर बसेको थियो। अनि आज चाहिँ मेरो त्यो सुभाष दाई मकै छरिरहेछ, हिजो पनि मकै छरिरहेको थियो लो त। आउन हौ, हिजो नि मकै छरिरहेको थियो लो त होइन, आज नि मकै छरिरहेको छ। 2 दिन भयो त्यसले बाइक सिक्न नि पाएको छैन, अनि त्यस पछाडि हिँड्न नि पाएको छैन यताउति। माथि यहाँबाट त देखिँदैन होइन, उ त्यो माथिको डाँडामा मस्त गोरु जोत्दैछ होइन। मलाई पनि बोलाउँछ, म त्यहाँ जाने कुरो आएन, किनभने म अब यता यति बाइक सिक्दैछु, यताउति हिँड्दैछु नि त। त्यसलाई चाहिँ रिस उठिरहेको होला है, कहिले मकै छरेर सकिन्छ र हिँड्न पाउला भने जस्तो भएर होला। सो आज त्यसको मकै छरेर सकिन्छ भयो भने त्यसलाई भोलिदेखि सँगै लिएर हिँड्छु। म चाहिँ यहाँ त्यो छ कि भनेर, खासमा म त्यो यहाँ मकै छर्दैछ कि सकियो कि भनेर हेर्न आएको होइन। सकिएको रहेछ, अझै दुई तिन पाटा रहेछ। अब म पनि अब उता जान्छु, यसो कोलुमतिर जान्छु होइन, के कस्तो रहेछ हालत बुझ्नलाई। यो मकै छर्दा चाहिँ यसलाई डिस्टर्ब पनि गर्नु हुँदैन, फेरि भाउजूले गाली गर्छ नि त। सो त्यही हो गाइज, रमाइलो त रमाइलो भइरहेछ। साथी काम गरिरहेछ, आफू चाहिँ यसरी हिँडिरहेछ होइन। यति बेला चाहिँ बिल्ला फिल हुन्छ क्या, साथीलाई जिस्काएको फिल हुन्छ होइन। केही छैन तर रमाइलो भइरहेछ गाइज। म चाहिँ अहिले कोल्दुममा छु होइन, अनि कोल्दुममा आइसकेँ। यहाँ चाहिँ माहौल बेस्ट छ। यहाँ मेरो केटाहरू चाहिँ जहिले यहीँ बसिरहन्छ होइन, यिनीहरू चाहिँ अड्डै यही हो, किनभने हाम्रो सबै ठाउँको जक्सन यहाँ हो नि त। यहाँ दुई चारवटा बाइक छ यो काङ्ग्रेसको, पार्टी नै पार्टी। अब त पार्टीको कुरा हुन्छ, यहाँतिर पनि झन्डै झन्डा छ, यतातिर पनि छ। ए काहीँ एमालेको, काहीँ रुखको, काहीँ हैँसो हतौडा, काहीँ राप्रपा चलिरहेको छ जोड होइन। आफूलाई जेमा मन लाग्छ त्यसमा हालिदिनु, सकियो होइन। त्यही हो। यहाँ मस्तै आमा तर यहाँ त रमाइलो त यहाँ पो छ त गाइज। हाम्रो गाउँको मेन ठाउँ पनि यही हो, रमाइलो नै यहीँ छ यहाँको होइन। मैले भर्खर चौचौ चौचौ खाएँ, त्यो पनि पार्टीको मान्छेले किनिदिएको रहेछ। ए जसले किने नि खानु त परेन होइन, भोक लागिरहेको थियो, मैले खाइदिएँ होइन। अब फेरि पानी पर्ला जस्तो मौसम छ, यताबाट डेन्जर पानी आइसक्यो। अब के गर्ने होइन, अब बाइक सिक्ने मौका पनि जान्छ अब फेरि यस्तो पानी पऱ्यो भने। सब म चाहिँ फेरि परतिर यसो डुल्छु होइन, के नै छ र, साथीहरू भेटौँ भने सबै आफ्नो कुरामा व्यस्त छन् होइन। सो म नि अब एकछिन डुल्छु अनि जानुपर्ने हुन्छ यहाँबाट। यहाँ पनि के धेरै बसिरहनु होइन। म चाहिँ अहिले मेरो गाउँमा आइसकेँ गाइज होइन। यहाँ चाहिँ मैले एउटा दुःखको कुरा सुनेँ। त्यो अस्ति मैले भनेको थिएँ नि, पेटमा मासु कि के पलाएको भनेर बिरामी हुनुहुन्छ भन्ने अङ्कल चाहिँ बित्नु भएछ होइन। सो स्याड, अब तामाङ हो उहाँ चाहिँ। अनि उहाँहरूको चाहिँ अब हुन्छ नि, अब मलामी जानुपर्ने होला कि, म पनि जान्छु कि बुवा जानुहुन्छ फिक्स छैन होइन। यहाँ चाहिँ अब रुवाबासी पनि चल्दैछ। मलाई त त्यस्तो त्यहाँ नजिक गयो भने त लास्टै पीडा हुन्छ गाइज होइन। सो मैले यहाँबाट तपाईँहरूलाई देखाउँदैछु हल्का, यही हो। अब रुवाबासी चलिरहेको छ आन्टीहरूको उयोहरूको। अनि मान्छेहरू धेरै छ, अब लास उठाउने बेला भइरहेको होइन। माथि चाहिँ अब मलामी जानलाई पनि रेडी छ। सो गाइज म पनि अब यसो एकछिन हेर्छु होइन, के नै छ जिन्दगीमा, केही छैन गाइज, मरेर लानु के नै छ र है। अब हामी यसरी ह्याप्पी भएर हिँड्छौँ, ऊ भएर हिँड्छौँ, लास्टमा मरेर जानु यसरी नै होइन र, केही छ त? केही छैन। सो गाइज ह्याप्पी हुनुपर्छ है, जे छ त्यसमा चित्त बुझाउनुपर्छ, ह्याप्पी हुनुपर्छ, आफूले आफूमा खुसी हुनुपर्छ, अनि मात्रै सुख मिल्छ गाइज होइन। मरेर लाने केही होइन, जति कमाए पनि जति जे गरे पनि त्यो भनेको रमाइलो गर्नलाई, हाँसखेल गर्न, डुल्न होइन, मिठो मिठो खाना एक छाक टार्नलाई हो होइन। केही छैन, जे गरे पनि लास्टमा त्यही हो, मरेर जाने नै हो, घाटमै जाने हो होइन, घाटमै जाने हो, नाङ्गै जल्ने हो, नाङ्गै जन्मेको हो होइन त। केही छैन। अब म नि यसो यहाँ गएर यसो हेर्छु होइन, अब के नै गर्नु होइन, अब केही गर्न सकिँदैन, अब फर्केर आउनुहुन्न पो होइन। त्यही हो गाइज, यहाँ पछाडि मेरो भाइ हेलो गर्दैछ, अब एकछिन म माथि जान्छु है त। उहाँलाई चाहिँ अब लिएर जाँदैछ गाइज होइन। जे होस् तामाङहरूको चाहिँ जे जस्तो भए पनि हाम्रो क्षेत्रीयहरूको भन्दा चाहिँ स्पेसलै हुन्छ होइन। उनीहरूको चाहिँ ट्याक्क यसरी राजाको जसरी लिएर जान्छ होइन। मस्त यतातिर हाम्रा हेर्न आउनुभएका उहरू नि हुनुहुन्छ होइन। यहाँ एउटा दिदी हाँस्दै हुनुहुन्छ, ऊ मैले भिडियो गर्छु भने थाहा छ के अरे। सो यसरी चाहिँ लिएर जान्छ होइन।
जस राजाको जस्तो स्पेसलै हुन्छ भनौँ न होइन, मरण मरे पनि स्पेसल तरिकाले लिएर जान्छ उनीहरूको चाहिँ। अनि अब मलाई पनि जानुपर्छ, त्यो हामी जहिले जाने डाँडा हुन्छ नि त, त्यो डाँडामा चाहिँ लिएर जान्छ होइन। अब सायद बुबा जानु भएन भने म पनि जान्छु होला, के गर्नु होइन, अब के नै छ र, यस्तै हो है गाइज, यस्तै हुन्छ हो जिन्दगी, केही छैन, मरेर लानु दुई दिनको जिन्दगीमा, त्यही भएर खुसी हुनुपर्छ है गाइज, खुसी हुनुपर्छ। चाहिँ मेरो घर छेउछाउमा आइसकेँ होइन। अनि मेरो आमाहरू चाहिँ यहाँ तल मस्त ऊ डल्ला सल्ला फुटाउने मकै छरेको काम गर्दै हुनुहुन्छ, तर म चाहिँ यहाँबाट हामी चाहिँ हेरेको हेरे हो होइन। यहाँ अगाडि चाहिँ मेरो एउटा साथी छ होइन, साथी भन्दा पनि मेरो साथीको दिदी हो होइन, मेरै गाउँको हो होइन, सुजन दाईको बहिनी, मेरो सुजन दाईको बहिनी हो, मेरो चाहिँ बहिनी, मेरो पनि बहिनी नै हो होइन, मेरो पनि बहिनी नै हो, सायद बहिनी नै होला, मभन्दा सानै छ। अनि मलाई पनि जाऊँ, मलाई पनि जाऊँ भन्छ यो चाहिँ मलाई होइन, तर दाइ गयो भने चाहिँ म बाइक बनाउनु जाने भन्ने कुरो गरेको। यसलाई चाहिँ म अब सकेसम्म यहाँ तल बाइकमा कोदुमसम्म लिएर गएर छोडिदिन्छु होइन, हुँदैन त।
छोडिदिने होइन, मलाई त उहाँ जलाएको नि हेर्न।
अनि त्यस पछाडि त्यहाँ गएर चाहिँ हामी फेरि फर्किन्छौँ। के गर्नु है अब गाह्रो छ, अब चुनावको बेला पनि छ होइन, बाइक पनि बनाउनु पर्ने छ। केटी भएपछि यस्तो नक्कल हुन्छ गाइस, हेर्नु ल, कपाल पनि यहाँबाट यस्तो यस्तो झारेको छ, यस्तो पनि छ, सिउँदो जस्तो पनि छ, यतातिर पनि झारेको छ, बाइकमा बसेको छ, चलाउन आउने होइन होइन,
तर चलाउन आउनुपर्छ बाइकमा बस्नलाई।
केही छैन होइन, बबाल हो। अब चाहिँ हामी यहाँबाट तलतिरको लागि निस्किन्छौँ होइन त।
हो।
हाई गर न त एकचोटि, हाई गरिदेऊ त, ठिक छ। बहिनीको अगाडि चाहिँ मेरो धेरै बिल्ला भयो होइन, त्यो तेल पास नभएको कारणले गर्दा चाहिँ राम्रोसँग स्टार्टै भएन कि, 15-20 चोटि किक हाने होला, स्टार्ट भएन। उसले चाहिँ मलाई धोबी त्यति बेला एक दुई चड्कन पनि हान्यो होला, छिटो जाउँ छिटो जाउँ भनेर। सो हामी जाँदैछौँ, अनि जाँदा जाँदै बाटोमा चाहिँ हामीले यो आलुपाखरा भेटिरहेछौँ होइन। यो काँचै छ तर पनि यो अलिकति मुखको लागि तितो भए पनि राम्रो होस् भनेर चाहिँ म खान खोजिरहेको छु। ऊ चाहिँ त्यो छ्या छ्या कस्तो टाइपले के अब हुन्छ नि, ए लास्टै खाने नहुने चिज खा जस्तो चाहिँ भनिरहेछ होइन, तर के हुँदैन, गर्मी नै भइरहेछ।
अनि तितो छ अनि।
त्यो बाइकको किक हान्दा हान्दा मान्छे यहाँ लास्टै लोत परिसक्यो। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ होइन, जहिले आएर नि डाँडा हो नि त यो त। अनि यहाँ एकछिन बस्छौँ, त्यस पछाडि फर्किन्छौँ। म चाहिँ छिटै फर्किन्छु, बाइक बनाउन जानु थियो होइन, बाइक बनाउने मान्छेले फोन उठायो भने चाहिँ म छिटै फर्किन्छु, अब उठाएन भने चाहिँ यिनीहरूसँगै फर्किन्छु। सो त्यही हो। अनि रमाइलो लागिरह,
रमाइलो अरे यत्रो बाइक बिगार्यो।
बाइक बिगारेर भनेर मलाई कराउँछ। अब मेरो के गल्ती त होइन, म अघि अलरेडी म दिउँसोदेखि ठाउँ ठाउँमा ठाउँ ठाउँमा एक घन्टा आधी घन्टा एक घन्टा आधी घन्टा बसिरहेको छु, मेरो चाहिँ के गल्ती होइन। त्यही हो, पुरानो भएपछि होइन, केही छैन। बेजत भयो भनिरहेको छ उसले, बेजत भए पनि होस्, मेरो केही गल्ती छैन, बाइकको गल्ती हो, बाइक चल्यो भने मैले लिएर आउँथेँ नि त होइन। त्यही हो, अब हामी जाँदैछौँ। यहाँ अगाडि हाम्रो अङ्कलहरू पनि हुनुहुन्छ। त्यही हो, जिन्दगी यस्तै छ गाइस, यसरी नै चलिरहेछ होइन गाउँघरमा। म चाहिँ त्यहाँ धेरै बेर बसिनँ होइन, त्यहाँ म धेरै बेर बसिनँ किनभने अब मेरो काम पनि थियो नि त। त्यो डाँडा चाहिँ यता परको डाँडा, ऊ त्यो पल्लो छेउ देखेको डाँडा हो नि, त्यही डाँडाबाट चाहिँ म फर्केको। अनि बाइक बनाउन भनेर चाहिँ म गएको होइन, त्यो भाइ चाहिँ शिवघाटबाट अझै पनि आएको रहेछ बजारबाट। अनि अब रात पनि पर्न लागिसक्यो, यो बाइकको फेरि हेडलाइट पनि छैन क्या, हेडलाइट पनि छैन, ब्याट्री अलि खतम खतम भइरहेछ। अनि म अहिले ठ्याक्क ताराचोकमा, म चाहिँ उताबाट अरे चाहिँ यता वर्कसप जानुपर्ने चाहिँ यता पर हो, यता पर उता पारी होइन, त्यहाँ त्यो भाइ आएको रहन्छ। अनि अब चाहिँ भोलि बिहान जान्छु होला सायद। त्यही हो, अब के नै के गर्नु खोइ, अब अहिले त चलिरहेछ, कुनै कुनै बेलामा चाहिँ तेल पास हुँदैन, जति बेला तेल कम हुन्छ होइन त्यो लेदो लेदो मात्र जाँदो रहेछ, अनि पाइपमा जमेर बस्ने, अनि पेट्रोल सञ्चालन नभएपछि त कसरी हुने हो र होइन, त्यस्तै भइरहेछ। केही छैन, अब त्यसलाई बनाएर भोलि चाहिँ ठ्याक्क बनाउनलाई मैले कुरा गरिसकेको छु मान्छेसँग होइन, सबै बनाऊ भनेको छ। अब भोलि गएर मस्त बनाएर चाहिँ आशा छ भोलिबाट चाहिँ अलिक राम्रो चल्छ, भोलिबाट सायद सुभाष दोस्त पनि हुन्छ होला, रमाइलो हुन्छ। सो अब म यहाँबाट यसो एकछिन डुल्छु, अनि त्यसपछि घरको लागि निस्किन्छु होइन। बबाल भइरह, के हुनु, बाइक बिग्रिरह होइन, घरिघरि बाइक बिग्रिरहेछ। अनि एउटा कुरा मेन कुरा के हो भने गाइज होइन, हाम्रो आज बित्नु भएको ठुलबुबा भनौँ न होइन, ठुलबुबाको आत्माले चाहिँ शान्ति पाओस् होइन, त्यही हो, ठुलबुबाको आत्माले शान्ति पाओस्। केही नै छ र मरेर लानु, बिरामी हुनुहुन्थ्यो होइन, अब हाम्रो लागि त बिसो भएर जुनी जुनी बाँचे हुन्थ्यो होइन, अब के गर्नु, अब भाग्यको खेल हो। अब उहाँलाई आजसम्म, आजकै दिनसम्म मात्र रहेछ उहाँको दिन होइन। त्यही भएर गाइज मरेर लानु केही छैन, इन्जोय गर्नु होला, जहाँ पनि हुनुहुन्छ मस्त रमाइलो गर्नु होला होइन, बाँचुन्जेल हो रमाइलो गर्ने नै, त्यही हो। म पनि अब आज चाहिँ अलिक स्याड छु, अङ्कल पनि, उहाँ ठुलो बुवा पनि बित्नु भएको छ, उहाँको लागि धेरै धेरै स्वर्गमा बास होस् भनेर म नि आश गर्दैछु, प्रार्थना गर्दैछु होइन। सो त्यही हो गाइज, इन्जोय गर्नु होला। म यहाँबाट फर्किन्छु। अहिले चाहिँ म घरमा छु, अनि म चाहिँ एकछिन डुलेँ, अनि त्यस पछाडि लाइट पनि थिएन, बाइकमा लाइट पनि छैन, हेडलाइट पनि छैन, ब्याट्रीको प्रब्लमले गर्दा। अनि आएर चाहिँ बाइक राखेर खानासाना खाएर चाहिँ म आएँ। अनि त्यही हो, अब आज बाइक पनि बिग्रियो, हाम्रो ठुलो बुबा पनि बित्नुभयो होइन। ठुलो बुबाको आत्माले फेरि शान्ति, फेरि पनि भन्छु, ठुलो बुबाको आत्माले शान्ति पाओस्। अनि त्यस पछाडि त्यही हो, अब यस्तो दिनहरू आइरहन्छ होइन। अब यस्तो आजभन्दा भोलिभन्दा पर्सिभन्दा यस्तो यस्तो हुँदा हाम्रो पनि दिन आउने नै हो, केही छैन। इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, खुसी हुनुपर्छ, आफू जेमा छ चित्त बुझाउनु पर्छ गाइज होइन। त्यो त तपाईँहरूलाई थाहै छ, जस्ट मैले त मनमा लागेको कुरा भनिदिएको खोलेर होइन। सो त्यही हो गाइज, अब आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सेयर र सब्सक्राइबले धेरै मोटिभेट हुन्छ। सो जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला, आफ्नो केयर गर्नु होला होइन। अनि त्यही हो, अब यस्तै मिठा मिठा भ्लगहरू म लिएर आइरहन्छु। अझ अहिले चुनावको कारणले बेस्ट दिन पाएको छैन, चुनाव सकेपछि झन् बेस्ट बेस्ट दिन्छु होइन। अहिले मैले कन्टिन्यू दिइरहेको छु, सो त्यसको लागि सो सरी। अनि बाई बाई गाइज, इन्जोय गर्नु होला है त।